प्रोत्साहन टिभी हेरिराख्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई जय मसीह। आज पनि फेरि म जीवित वचन लिएर यहाँको बीचमा उपस्थित भइसकेको छु। यहाँहरू पक्कै पनि सन्चै कुशल आरामै हुनुहुन्छ होला अनि यहाँको निम्ति निरन्तर हामीले प्रार्थना गरिराखेका छौँ। साँच्चै नै परमेश्वरको वचन जब हामी सुन्छौँ, परमेश्वरको वचन जब हामी पढ्छौँ, परमेश्वरको वचनलाई जब हामी गहिरेर अध्ययन गर्छौँ भने त्यसमा चाहिँ जीवन देखिन्छ, हैन? जीवन हुन्छ अनि जीवन पाउँदछ अनि त्यसले चाहिँ शान्ति, आनन्द, खुसी ल्याउँदछ। जब परमेश्वरको वचनलाई मानिसले गलत प्रकारले बुझ्न थाल्दछ नि, त्यसपछि सबै कुरा बिग्रिँदै जाँदछ। त्यहाँनिर शङ्काहरू हुन्छ, त्यहाँनिर विभिन्न कुराहरू हुन्छ, हैन? त्यहाँ डाहा होला, विभिन्न कुराहरू, ईर्ष्याका कुराहरू होला, त विभिन्न कुराहरू हुनसक्छ। तर जब हामीले परमेश्वरको वचनलाई सठिक प्रकारले विश्वास साथ पक्रेर जब हामी अगाडि बढ्छौँ भने यो कुराले चाहिँ हामीलाई के गर्छ, अझै परमेश्वरको नजिकतामा जानलाई अनि परमेश्वरको आशिषलाई प्राप्त गर्नको लागि चाहिँ सजिलो हुँदछ र परमेश्वरको आशिष चाहिँ हाम्रो जीवनमा आइपर्ने अथवा हाम्रो जीवनमा चाहिँ आउँदछ। आज म तपाईहरुको बीचमा उत्पत्तिको पुस्तकबाट केही आशिषको कुराहरू लिएर आएको छु। या विशेष गरी उत्पत्ति 3 अध्यायमा त्यहाँनिर हेऱ्यौँ भने मानिसको पतनको सुरुवाती देखिन्छ र विश्वासघातको पहिलो कदमहरू देखिन्छ है। उत्पत्ति 3 को 1 देखि 7 पदमा त्यहाँनिर हेऱ्यौँ भने हामी त्यहाँ देख्छौँ पतनको सुरुवात छ त्यहाँ। र दोस्रो कुरा चाहिँ के छ, मानिसहरूले जसरी परमेश्वरप्रति गरेको विश्वासघातको पहिलो कदम छ, जसको कारणले आजको दिनसम्म पनि ती कुराहरू हाम्रो जीवनमा, मण्डलीमा, समुदायमा र संसारमा त्यो कुराहरू चाहिँ व्यापक रूपमा चाहिँ फैलिराखेको हामी देख्न सक्छौँ। अब यहाँनिर हामी हेरौँ परमेश्वरको वचन, विशेष गरी यहाँनिर हेऱ्यौँ भने 1 देखि 7 पदमा सबैको निम्ति हामी पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, परमप्रभु परमेश्वरले बनाउनु भएको वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाको रुखका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु, नछुनु, नत्र तिमीहरू मर्नेछौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरू आँखा खुल्नेछ र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैको आँखा खोले र नाङ्गै पो रहेछ भनी तिनीहरूले थाहा पाए अनि अन्जिरको पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए। यहाँनिर हामीले हेऱ्यौँ भने परमेश्वरको वचनमा यहाँनिर हामीले हेऱ्यौँ भने परमेश्वरले बनाउनु भएको वन पशुहरूमध्ये सर्प चाहिँ सबैभन्दा बढी धूर्त थियो भन्ने कुरा हामी त्यहाँनिर देख्न सक्छौँ। परमेश्वरले बनाउनु भएको वन पशुहरूमध्ये चाहिँ सर्प चाहिँ सबैभन्दा चतुर, चलाक, धूर्त थियो भन्ने कुरा चाहिँ हामी त्यहाँनिर देख्छौँ। अब यहाँनिर एक पदमा हेऱ्यौँ भने त्यहाँनिर के पाउँछौँ भने 1 देखि 5 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ लोभको रणनीति छ। जब शैतानले सर्पलाई प्रयोग गरेर, है, सर्पलाई त्यहाँनिर प्रयोग गरेको हामी देख्छौँ। अनि सर्पले चाहिँ आएर स्त्रीलाई के भन्छ, परमेश्वरले केही भन्नुभएको छ, परमेश्वरले केही भन्नुभएको छ भनेर यो प्रकारले प्रश्न गर्दछ। धेरैचोटि कतिवटा कुराहरू हामीले हाम्रो जीवनमा शैतानलाई मौका दियो भने आएर उसले के गर्छ, उसले चाहिँ आक्रमण गर्छ, त्यसलाई प्रहार गर्छ। अनि शैतान चाहिँ जहिले पनि चतुर छ। उसले चाहिँ मानिसहरूलाई भड्काउनको लागि, मानिसहरूलाई बिगार्नको लागि, मानिसहरूलाई सत्यनाशमा लानको लागि चाहिँ उसले जहिले पनि के गर्छ, मानिसलाई भड्काउने काम गर्दछ। अनि यहाँनिर तपाईँले हेर्नुभयो भने सर्पले आएर है स्त्रीलाई के भनिरहेको छ, के परमेश्वरले कुनै पनि कुराहरू नभन्नुभएको छ, भन्नुभएको छ नगर्नु भनेर। अनि स्त्रीले के कम होइन, स्त्रीले आएर के भनिदिन्छ, अनि भनेको छ नि, किन भने होइन, परमेश्वरले चाहिँ सबै कुरा गर्नु तर यस बगैँचाको बिचको भएको फलको रुखको फल चाहिँ नखानु भनेर भन्नुभएको छ। अब के भयो, शैतानले मौका पायो। हेर्नुहोस् त, धेरैचोटि विश्वासी जीवनमा हामी प्रभुको जनहरू हाम्रो जीवनमा चाहिँ शैतानलाई सजिलै मौका दिने चाहिँ हामीहरू हो।
उसले मौका पाउने बित्तिकै के गर्छ? उसले प्रवेश गरिहाल्छ। हेर्नुहोस् है, अब शैतान यहाँनिर के भन्दैछ? शैतानले अब उसले चतुर्याई गर्दैछ, उसले चतुर्याई गरेर चाहिँ हवालाई के गर्दैछ? उसले कुरामा उसले फस्लाई फुस्लाई गर्दैछ। अनि हवालाई उसले भन्दैछ कि परमेश्वरले केही भन्दैछ, केही भन्नुभएको छ। अनि उसले जुन कुरा शैतानलाई थाहा थिएन त्यो कुरा उसले के गरिदिन्छ? बताइदिन्छ। भनेको छ भनेर भनिदिन्छ। उसले के भन्छ? बगैँचाको बिचमा भएको रुखको फल चाहिँ विषयमा परमेश्वरले भन्नुभएको त्यो चाहिँ नखानु, नछुनु, न त तिमीहरू मर्नेछौ। हेर्नुहोस् त, विकृति फैलिएको छ। अब परमेश्वरको वचनको विकृति भएको छ। त्यहाँनिर 2 र 3 पदमा हेऱ्यौँ भने त्यहाँनिर परमेश्वरको वचनको विकृति देख्छौँ हामी, होइन? झुट बोल्न थालिसक्यो त्यहाँ हवाले। परमेश्वरले चाहिँ नछुनु भनेको थियो अरे, नखानु मात्रै भनेको, तर त्यहाँनिर के गर्छ? परमेश्वरको विकृति। कहिलेकाहीँ हामी परमेश्वरको वचनलाई चाहिँ परमेश्वरले नभनेको कुरालाई पनि थपिन अनि नछुनु भनेर भनेको हामी देख्न सक्छौँ। जब हामी परमेश्वरको वचनलाई सठिक प्रकारले हराउँछ, होइन, अथवा जब सठिकता हराउँछ नि, तब पाप चाहिँ नजिकिन थाल्छ। परमेश्वरको वचनलाई जब हामी बढाइ चढाइ गर्न थाल्छ, परमेश्वरको वचनलाई जब हामी गलत प्रकारले बुझाउन थाल्छ भने त्यो के हुनेछ? त्यसले चाहिँ पाप चाहिँ अझ तपाईँको नजिक नजिकमा आएको हामी थाहा गर्न सक्छौँ। यहाँनिर त्यसपछि गएर स्त्रीले सर्पले मौका पायो, होइन, शैतानले त्यहाँनिर मौका पाउँछ। अनि शैतानले के भन्छ? त्यसो होइन, होइन, स्त्रीलाई भन्छन् त्यस्तो होइन, तिमीहरू कहाँ मर्छ? मर्दैन, तिमीहरू मर्दैन। किनभने किन थाहा छ? तिमीहरू चाहिँ जुन दिन त्यो फल खान्छौ नि तिमीहरू चाहिँ के हुनेछ? तिमीहरू चाहिँ बुद्धिमान हुनेछ, होइन, असल के हो खराब के हो सबै कुरा थाहा हुनेछ। त्यति मात्रै कहाँ हो र, तिमीहरू चाहिँ परमेश्वर जस्तै हुनेछ अरे। अब विचार गर्नुहोस् है प्रिय मित्रहरू, परमेश्वर जस्तै हुनेछ। अब हामी यहाँनिर विचार गरौँ कि आदम र हव्वा परमेश्वर जस्तै थिएन? विचार गर्नु हामीले, होइन? के परमेश्वरले बनाउनु हुँदा परमेश्वरले आदम र हव्वालाई परमेश्वर जस्तै सृष्टि गर्नुभएको थिएन? उत्पत्ति 1:27 त्यहाँनिर हेऱ्यो भने परमेश्वरले आफ्नै स्वरूपमा नर र नारी गरेर उहाँले के गर्नुभएको छ? सृष्टि गर्नुभएको छ भनेर उहाँले भन्नुभएको छ। अनि उत्पत्ति 5 अध्यायमा पनि गएर 1 पदमा हेऱ्यो भने त्यहाँनिर पनि परमेश्वरले आफ्नै स्वरूपमा आदमको वृत्तान्त यही हो कि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा के गर्नुभएको छ? सृष्टि गर्नुभएको छ। अब यहाँनिर शैतानले के भन्दैछ? परमेश्वर जस्तै हुनेछ, बुद्धिमानी हुनेछ, असल र खराबको ज्ञान दिने के भन्छ? तिमीले थाहा पाउनेछौ। विचार गर्नुहोस् यहाँ कसरी चाहिँ रणनीतिगत रूपमा, योजनाबद्ध रूपमा चाहिँ शैतानले के गरिरहेको छ? आदम र हव्वालाई, विशेष गरी हव्वालाई के गरिरहेको छ? रणनीतिक रूपमा उसले के गर्दैछ? परमेश्वरबाट टाढा बनाउने काम गरिराखेको छ, परमेश्वरदेखि टाढा गराउने काम। अनि उसले के गर्छ? त्यसपछि शैतानले चाहिँ झुटको प्रतिज्ञा गर्छ। तपाईँले 4 देखि 5 मा तपाईँले हेर्नुभयो, त्यहाँनिर सर्पले भन्छन्, शैतानले भन्छन् कहाँ मर्छ तिमीहरू, मर्दैन। हेर्नुहोस् त, झुटको प्रतिज्ञा, होइन, तपाईँ मर्नुहुन्न, पूर्ण झुट छ त्यहाँनिर। अनि शैतानले चाहिँ पापलाई लाभदायक देखाउँछ, होइन? यो त्यो पाप गर्न चाहिँ के गर्छ? पाप चाहिँ अझै लाभदायक छ, लाभदायक, होइन? त्यो तपाईँहरू चाहिँ परमेश्वर जस्तै हुँदैछौ भनेर चाहिँ यसरी के गरिदिन्छ? फस्लाई फुस्लाई गरेर आदम र हवालाई चाहिँ के गरिदिन्छ? उसले लोभको झुटको प्रतिज्ञा गरिदिन्छ। यसकारण यहाँनिर विचार गर्नुपर्ने कुरा, कहिलेकाहीँ हामीलाई पनि शैतानले विभिन्न प्रकारको रणनीति अपनाएर के गर्छन्? फस्लाङ फुस्लुङ बनाइदिन्छ। अनि हामी धेरैचोटि उसकै त्यो रणनीतिमा नाचिराखिएको हुन्छ, उसकै रणनीतिमा हामी चाहिँ अगाडि बढिराखिएको हुन्छ। यसकारण हामी होसियारी हुनुपर्दछ, हामी होसियारी हुनुपर्छ, शैतानको रणनीतिलाई बुझ्नुपर्दछ। अनि हामी चाहिँ के हो त? होसियारी हुनुपर्दछ। अनि यहाँनिर उसको शब्दहरूलाई सुन्नु, परमेश्वर जस्तै हुनेछ, झुटको प्रतिज्ञा परमेश्वर जस्तै हुनेछ, के जबकि त्यो मान्छे चाहिँ परमेश्वर जस्तै। अब तपाईँले विचार गर्नुहोस्, यो स्यामसुङ मोबाइल हो, अब मैले यो स्यामसुङ मोबाइल चाहिँ स्यामसुङ मोबाइल जस्तै हुनेछ भन्नु मिल्छ? पर्छ? पर्दैन। यो अलरेडी नै यो स्यामसुङ मोबाइल हो भन्ने खोजेको चाहिँ आदम र हव्वा अलरेडी परमेश्वरको स्वरूपमा बनिएको परमेश्वर जस्तै हुनुहुन्छ भने फेरि शैतानले किन उसलाई परमेश्वर जस्तै हुनु पर्यो? यहाँनिर नबुझ्ने कुरा चाहिँ यहाँनिर छ क्या, नबुझ्ने कुरा यहाँ परमेश्वर जस्तै हुनुपर्छ, किनकि हामी परमेश्वर जस्तै छौँ। यसकारण शैतानले जहिले पनि विश्वासीलाई के गर्छन्? आफूसँग भएकै कुरालाई प्रयोग गरेर विश्वासीलाई फसाउने काम गर्दछ। त्यसपछि जब शैतानको त्यो प्रकारको झुटको प्रतिज्ञा सुन्छ, त्यसपछि के हुन्छ? अविश्वास पैदा हुन्छ।
अविश्वास भयो हवाको जीवनमा। त्यसपछि उसले के गर्न थाले, होइन? उसले के गर्न थाले? ओहो, परमेश्वर यहाँनिर चाहिँ परमेश्वर जस्तै हुनेछ भनेपछि उसले के गर्छ? 6 पदमा हेऱ्यो भने स्त्री त्यस रुखको फल चाहिँ खानलाई असल रे, हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यसको रुखको चाह गर्नुपर्ने रहेछ भनी देख्न थाल्यो। अब हेर्नुहोस् है, जबकि त्यो आदनको बगैँचाको सबै कुराको संरक्षक ऊ आफै थियो, आदनको बगैँचाको सबै अधिकार उनीहरूमै थियो। तर थर्ड पर्सन जो चाहिँ बाहिरको व्यक्तिको अथवा कुरा सुनेर उसले के गरेका छन्? आफ्नो सृष्टिकर्ता जो परमेश्वर हुनुहुन्छ त्यो उहाँमाथि के गरेको छ? अविश्वास प्रकट गरेको छ। अब उसले के भन्दैछ? ओहो, यो फल त कति राम्रो, रहर लाग्दो, बुद्धि पाउनलाई त्यो रुखको चाह पो गर्नुपर्ने रहेछ, हैन? परमेश्वरले मानिसलाई बुद्धि दिनुभएको थिएन र बनाउनु हुँदाखेरि कहिले पनि परमेश्वरले मानिसलाई अपुरो बनाउनु भएको थिएन। परमेश्वरले कम्प्लिट मानिस बनाउनु भएको थियो। तर यहाँ शैतानले अपुरो देखाइदिन्छ क्या, शैतानले अपुरो देखाइदिन्छ है। यस कारणले गर्दा आज पनि संसारको देवले मानिसहरूलाई आफूले आफूलाई असक्षम बनाइदिन्छ, कमजोर बनाइदिन्छ, ताकि परमेश्वरको राज्यमा अगाडि बढ्न नसकोस्, ताकि परमेश्वरको राज्यमा काम गर्न नसकोस्, ताकि परमेश्वरको राज्यमा चाहिँ ऊ वृद्धि हुन नसकोस्। हेर्नुहोस्, यो प्रकारको कमजोरीपन ल्याएर उसले के गरिदिन्छ? शक्तिशाली मान्छेलाई पनि उसले के गरिदिन्छ? कमजोरी बनाइदिन्छ। यसकारण यहाँनिर उसले भन्छ, अनि ऊ अविश्वास पैदा भयो। अब हेर्नुहोस् त, उसले के भन्नु थाले? बुद्धि पाउने, जबकि परमेश्वरले पहिले बुद्धि राखिदिनु भएको छ, अनि बुद्धि पाउनलाई भनेर उसले के गर्छन्? त्यो प्रकारको कुरा गरिरहेका छन्। तब त्यसले त्यति मात्रै भएन, ऊ चाहिँ त्यति मात्रै अविश्वास मात्रै गर्छ, ऊ चाहिँ के हो त? व्यवहारिकतामा पनि ऊ चाहिँ प्र्याक्टिकली ऊ चाहिँ के गर्दा त्यो उसले अभ्यास गर्न थाले। अनि उसले के गरे? त्यो फुलको रुखको फललाई टिपे अनि उसले के गरे? खाइदिएको छ। अब विचार गर्नुहोस् प्रिय मित्रहरू, त्यसपछिको नतिजा तपाईँले कल्पना गर्न सक्नुहुन्न। जब परमेश्वरमाथि अविश्वास गरे, परमेश्वरप्रति अनाज्ञाकारी भए, परमेश्वरमाथि शङ्का गर्न थाले, परमेश्वरप्रतिको अविश्वास पैदा हुन थाले, त्यसपछि उसले त्यो आफ्नो कार्यमा उतारे। त्यसपछि के भयो थाहा छ? त्यसपछिको जीवन तपाईँले 7 पदमा हेर्नु भने त्यहाँ नाङ्गै भएको कुरा देख्छौँ। प्रिय मित्रहरू, त्यो नाङ्गिएको अवस्था, लाजको अवस्था, डरको अवस्था, मृत्युको अवस्था, जीवनबाट मृत्युको अवस्था कसरी आयो? जब उनीहरूले प्रभुको कुरालाई भन्दा अरू कुरालाई बढी सोच्न थाले, अविश्वास गर्न थाले, परमेश्वरलाई अविश्वास गर्न थाले, परमेश्वरप्रति अविश्वास गर्न थाले, नाङ्गिएका छन्। आज शैतानले तपाईँ र मेरो जीवनमा पनि यो प्रकारको समस्या ल्याउन सक्छ, हामीलाई नाङ्गो बनाइदिन सक्छ। यसकारण सङ्गति गरेको मन पर्दैन, प्रार्थना गरेको मन पर्दैन, बाइबल पढेको मन पर्दैन, होइन, प्रभु काम गरेकोलाई मन पर्दैन। तिमी संसारमै ठिक छौ, जे छौ तिमी नम्बर 1 छौ भनेर उसले के गर्छ? तपाईँलाई उस्काइदिन्छ। अनि जब आर्थिक रूपमा नाङ्गो बनाइदिन्छ, भौतिक रूपमा नाङ्गो बनाइदिन्छ, आत्मिक रूपमा नाङ्गो बनाइदिन्छ, पारिवारिक रूपमा नाङ्गो बनाइदिन्छ, सबै कुरामा तपाईँलाई नाङ्गो बनाइदिन सक्छ। यसकारण हामी शैतानको अधीनमा बसेर काम गर्ने होइन, हामी चाहिँ परमेश्वरको अधीनमा बसेर चाहिँ काम गर्नुपर्दछ र परमेश्वरको अधीनतामा चाहिँ रहनु पर्दछ भन्ने कुरा चाहिँ आज हामी देख्छौँ। जसरी आदम र हवालाई रणनीतिक रूपमा चाहिँ शैतानले नङ्ग्याएको छ, आज हरेक विश्वासीहरूलाई, हरेक मानिसहरूलाई त्यसरी नै नङ्ग्याउने प्रयास उसले गर्दैछ। यसकारण हामीहरू चाहिँ के हुनुपर्छ? होसियारी हुनुपर्दछ अनि परमेश्वरको वचनप्रति इमान्दार भएर अगाडि बढ्नुपर्दछ र जहिले पनि ख्रिस्टको अधीनमा रहेर शैतानको विरोध गर्नुपर्दछ। परमेश्वरलाई धेरै धन्यवाद होस्। आजको वचन सुनाइमा यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस् भन्दै बिदा हुन चाहन्छु। जय मसीह।